हामीले राम्रो गर्नेलाई हाम्रो भन्नुपर्छ र हाम्रो सङ्गीतको सदस्यहरू हो, उनीहरूलाई संरक्षण गर्नु पनि हाम्रो जिम्मेवारी बोध हुनुपर्छ भन्ने हिसाबले पनि गएँ। र यो चाहिँ मेनली त दिप दाईको ठाउँ त कसैले लिन सक्दै सक्दैन, जिउँदो भगवान् जस्तो मान्छे। तर दिप दाईकै रिफर र द भोइसको चाहिँ चोइसले म त्यो एपिसोडमा एज अ स्ट्यान्ड इन जज भन्दो रहेछ। त्यो संसारकै पहिलो पनि हो।
हो।
कुनै पनि जज रहिरहँदा त्यसरी अर्को नेक्स्ट जज कोच चाहिँ स्ट्यान्डिङ लिएको नेपालको इतिहासमा पहिलो रहेछ र म बने पहिलो।
अब चाहिँ हामीले अर्को अर्को एपिसोडमा चाहिँ दाइलाई देख्न पाउँछौँ कि पाउँदैनौँ?
अब म अहिले लकडाउनले घरभित्रै पनि छु, त्यो कारणले जान सक्छु।
अब
हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते। केही जातपातले रोकेको छैन, धनी गरिबले रोकेको छैन। जोसँग मेरो पेसालाई अलि धर्म मान्नुहुन्छ अनि आमा बाबुको स्वीकार्य हुन्छ, त्यो बुहारी पक्कै हाम्रो तपाईँहरूको एउटा मेरो जीवनसाथी सहयात्री हुनेछ।
सुरक्षा भट्टराईसँग चाहिँ दाइको नाम एकदमै धेरै पनि जोडिरहेको छ होइन।
हजुर,
कतिले भन्नुभएको छ हुन्छ जोडी सुहाउँछ, राजेश पायल राईले चाहिँ विवाह गर्दा राम्रो हुन्छ पनि भनिराख्दा।
बिहा हुने किसिमको सम्बन्ध, प्रेममय सम्बन्ध त्यस्तो चाहिँ पटक्कै छैन। योबाट तपाईँहरू मुक्त हुन सक्नुहुन्छ, ढुक्कका साथ भन्न सक्छु म।
दर्शकबिन नमस्कार, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। साथमा छु म विनिता छेत्री। दर्शकबिन, आज मसँग कुराकानीको क्रममा हुनुहुन्छ राई is king अर्थात् राजेश पायल राई हुनुहुन्छ। भर्खरै मात्रै the voice of Nepal season 3 मा राजेश पायल राई चाहिँ कोचको भूमिकामा पनि देखिनु भएको थियो र धेरैले प्रश्न पनि गर्नुभयो, अब चाहिँ दीप श्रेष्ठ सरको ठाउँमा चाहिँ राजेश पायल राई चाहिँ सदाको लागि कोच हुनुहुन्छ भनेर पनि धेरैले क्वेसन पनि गर्नुभएको थियो। हामीले एउटा एपिसोडमा चाहिँ उहाँलाई देखिसकेका छौँ, धेरैले मन पराइदिनु भएको छ। अब अन्य एपिसोडमा उहाँ देखिनुहुन्छ कि देखिनुहुन्न, यो चाहिँ तपाईँको प्रश्न पनि रहेको छ। यो प्रश्नमा आधारित रहेर आज हामी दाईसँग धेरै कुराकानी पनि गर्नेछौँ। आशा छ यो भिडियोलाई धेरै मन पराइदिनु हुनेछ र दाईले भन्नुभएका कुराहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ त तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सनुहोला भन्दै लाग्छु म कुराकानीतर्फ। दाई, यहाँलाई स्वागत छ।
Thank you, thank you.
Okay दाई, के छ, कसरी बितिरहेको छ पछिल्लो समय? धेरै हामीले इन्टरभ्यूहरू पनि देखिरहेका छौँ दाईको होइन, के छ, कसरी बितिरहेको छ?
इन्टरभ्यू पनि मुख्य कर्तव्य जस्तो भइसक्यो, इन्टरभ्यू पनि बितिरहेको छ समय।
हजुर
बेसिकली त सोसियल डिस्टेन्सलाई कायम राखेर रेकर्डिङ स्टुडियोमा पनि जान्छु र टाढो भयो या त्यहाँ मान्छे छ भने चाहिँ या मैले आफ्नै होम स्टुडियो खोलेको छु तल, त्यो स्टुडियोमा रेकर्डिङमा व्यस्त रहन्छु।
हजुर। ओके, दाईको गीत चाहिँ वास्तवमा मैले भन्नुपर्दा म जन्मिनुभन्दा अगाडिदेखि नै दाई गीत सङ्गीतमा लाग्नु भएको मलाई जहाँसम्म लाग्छ होइन। र दाईलाई मैले त्यति बेला हेर्दाखेरि पनि यत्तिकै अलवेज ह्यान्डसम देखिनुहुन्थ्यो भने आज मैले यसरी हजुरसँग इन्टरभ्यू लिन पाउँदा त यो मेरो एकदमै अहोभाग्य पनि हो होइन। मैले एकदमै आफूले आफूलाई गर्व पनि ठान्नुपर्छ। तर आजको दिनसम्म पनि दाई त्यस्तै देखिनुहुन्छ। यो बडी मेन्टेन गर्न चाहिँ कतिको गाह्रो छ त दाई?
उस्तै देखिनु र ह्यान्डसम देख्नु त तपाईँको आँखाको कमजोरी होला। म त्यस्तो ह्यान्डसम पनि छैन र त्यत्रो अत्यन्त फिजिकल फिटनेस, वेल फिटनेस छ जस्तो पनि लाग्दैन। तर कहीँ न कहीँ सूत्र त छैन, तर म हरदम फिटनेस रहने चाहिँ कोसिस गर्छु कि शरीर रह्यो भने काम गर्नु पाइन्छ, शरीर रह्यो भने आशीर्वाद थाप्न पाइन्छ, गाली पनि खानु पाइन्छ। शरीर राख्नुपर्छ गाली खानको पनि लागि। त्यो कारणले म खानपिनमा पनि त्यस्तो छैन, मलाई मन पऱ्यो भने म दुई थालै पनि हानिदिन्छु होइन, मन पऱ्यो भने नखानु भोकै बस्न पनि सक्छु। त्यस्तो रात चाहिँ छैन। मेनली त तपाईँको आँखालाई धन्यवाद धेरै धेरै। म सकारात्मक सोचमा ज्यादा स्पिरिचुअलमा विश्वास राख्छु, त्यो कारण पनि यो त्यही नै भयो। म त 18 त पुग्दैछु, तपाईँ कति पुग्नुभयो?
म 12 हो कि क्या हो?
ओके ओके, 12 ठिक छ।
ओके, अब हामी विषयवस्तुमै प्रवेश गर्छौँ। दाईलाई चाहिँ हामीले कोचको भूमिकामा देख्यौँ, धेरैले मन पराइदिनु भयो। राई is king भनेपछि राजेश पायल राईलाई नचिन्ने कोही पनि छैनन्। सानो सानो नानी बाबुदेखि वृद्धहरूले पनि हजुरको गीत नसुनेको कोही पनि हुनुहुन्न।
हुन्छ,
धेरैजना खुसी हुनुभयो कि दाईलाई चाहिँ कस्तो लाग्यो त?
हजुर। त्यो प्रतिक्रिया देखिरहँदा नौलो अनुभूति चाहिँ पक्कै भयो, किनकि आम मानिसले मात्रै गाइरहेछ। अनि त्यहाँ ऊ पनि थियो होइन, किन नगाएको होला, किन नलागेको होला भन्ने त्यो दुविधा पनि एक किसिमले तोडियो र मजा लिएँ। र आम दर्शकहरूको यति धेरै माया झन् प्यार बढ्यो कि खुसीको सीमा रहेन। म जसरी अरू बेला पनि खुसी हुने कोसिस त छु नै, खुसी राख्छ नै आम दर्शकहरूको आशीर्वाद र मायाले, तर यो अनएक्सपेक्टेड जजमेन्टमा जाँदा झन् अझ अरू हौसला र अरू जिम्मेवारी थपेको चाहिँ पक्कै महसुस गरेको छु।
हजुर हजुर। ओके, भोइस अफ नेपालमा सम्भवतः पहिलोपटक दिप सरको त्यो कुर्सीमा चाहिँ हजुरले चाहिँ कोचको भूमिका पनि देखाउनु भयो र हजुरले एकदमै धेरै न्याय पनि देखाउनु भयो।
हजुर,
हजुरले बोलेका हरेक वर्डहरूलाई चाहिँ मानिसले एकदमै मजाले सकारात्मक रूपमा पनि लिएका थिए होइन? तपाईँले चाहिँ त्यो स्टेजमा गइसकेपछि चाहिँ के के कुरा पाउनुभयो त?
मैले त त्यो फ्रेन्चाइज सो हो र त्यस्तो सोजहरू नेपालमा भित्रिनुपर्छ र आम नयाँ प्रतिभाहरू जहाँ जहाँ लुकेर बस्नुभएको छ त्यस्तो एउटा प्लेटफर्म पाउनु भएको छैन, त्यस्तो प्रतियोगीहरूको लागि, प्रतिभाहरूको लागि यस्तो स्टेजले ठुलो साथ दिने गर्छ।
हजुर।
त्यो हिसाबले हामीले राम्रो गर्नेलाई हाम्रो भन्नुपर्छ र हाम्रो सङ्गीतको सदस्यहरू हो उनीहरूलाई संरक्षण गर्नु पनि हाम्रो जिम्मेवारी बोध हुनुपर्छ भन्ने हिसाबले पनि गएँ। र यो चाहिँ मेनली त दिप दाईको ठाउँ त कसैले लिन सक्दै सक्दैन, जिउँदो भगवान् जस्तो मान्छे। तर दिप दाईकै रिफर र द भोइसको चाहिने चोइसले म त्यो एपिसोडमा एज अ स्ट्यान्ड इन जज भन्दो रहेछ। त्यो संसारकै पहिलो पनि हो, कुनै पनि जज रहिरहँदा त्यसरी अर्को नेक्स्ट जज कोच चाहिँ स्ट्यान्डिङ लिएको नेपालको इतिहासमा पहिलो रहेछ र म बने पहिलो।
हो।
त्यो हिसाबले त झनै खुसी लाग्यो। मसँग फेरि भरपुर समय पनि थिएन, हुन्थेन। पहिले पनि मलाई अफर त आएकै हो the voice 1मा 2मा पनि। अनि मेरो समय 6 महिना उहाँहरूसँग बिताउन नसक्ने सम्झौता भएकोले मैले नगरेको। त्यो पनि हामी रिसले होइन, म समय भ्याउँदिनँ, बरु अरू लिनुहोस्, अरूले पनि राम्रो गर्न सक्छ भन्ने हिसाबले नै हाम्रो सल्लाह बमोजिम नै लक्ष्मणजी अब सुशीलजीसँग गरेको थिएँ।
हजुर।
यो अनएक्सपेक्टेड उहाँहरूले लो न दा अलि अस्वस्थ हुनुभयो, यो स्ट्यान्डिङ गरिदिनु पऱ्यो, हामीले हल्यान्डमा कुरा गरिसक्यौँ भनेपछि अनि मैले गएँ। ठुलो स्टेज, त्यहाँको सजी सजाउ लाइट त्यो होइन, मैले एकदमै इन्जोय गरेँ। नयाँ प्रतिभाहरूसँग प्रत्यक्ष सुन्ने भेट्ने मौका पाएँ। त्यो कारणले म द भोइसप्रति आभारी पनि छु।
ओके, जजको भूमिकामा यसरी निर्वाह गराइराख्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ त दाइ? जस्तो तपाईँले भर्खरै पनि भनिहाल्नुभयो प्रत्यक्ष रूपमा नयाँ प्रतिभाहरूको गीत पनि सुन्न पाएँ भनेर, योभन्दा अगाडि चाहिँ यस्तो अवसर पाउनु भएको थियो कि थिएन?
पहिले हामीले दिनेश डिसीजी नेपाल टेलिभिजनकोमा चाहिँ खोजी प्रतिभाको भन्ने थियो, 2 सिजनको जज बसेको थिएँ म।
हजुर
र त्यहाँ प्रतिभाकोहरू जस्तो दुर्गा परियारजीले त सरसर माया ओर ओर मसँग माया ज्वारको हिटै गाना गाउनुभयो। उत्तम जङ्गलावती त धेरै फिल्महरूमा कामै गर्नुभयो। सुमन सरगमले राम्रो गरिरहनु भएको छ। रेवत राई, विक्रम लिम्बू धेरैले राम्रो गरे। त्यो अनुभव त थियो। तर एक किसिमको यो चाहिँ फ्रेन्चाइज सो भएको हुनाले यहाँ केही क्राइटेरियाहरू पनि थियो, किनकि यो स्ट्यान्ड इन कोच भएको कारणले दिप दाईले कुन भूमिका र कर्तव्य निभाउनुहुन्थ्यो त्यो भूमिका मात्रै मलाई दिनुभएको थियो र त्यो भूमिका मैले निभाएँ। त्यो भूमिकालाई आम दर्शकहरूले अत्यन्त मिठो आफ्नो भनेर सम्झिनु भयो।
हजुर। ओके, जस्तो हामीले पहिलो एपिसोडमा चाहिँ हजुरलाई चाहिँ देखिसकेका छौँ, अब चाहिँ हामीले अर्को अर्को एपिसोडमा चाहिँ दाइलाई देख्न पाउँछौँ कि पाउँदैनौँ?
अहिले त अब दिप दाईको स्वास्थ्य सुधार अत्यन्त राम्रो बनिरहेको छ र होस् पनि म कामना गर्छु र चाँडै त्यो कुर्सीको हकदार उहाँ नै हुनुहुन्छ।
हजुर।
तर कथम कदाचित त्यही स्थिति रहिरह्यो या त उहाँ ठिक भए पनि अहिले आम मानिसमा जानु पनि मिलेन, यो रोगै त्यस्तो हो।
ओहो
त्यो कारणले जान पनि सक्छु, नजानु पनि सक्छु। अब त्यसमा उहाँहरूले अत्यन्तै मायाले सरिँदै अब चाहिँ रिफर गर्नुभयो भने अब म अहिले लकडाउनले घरभित्रै पनि छु, त्यो कारणले जान सक्छु।
ओहो। हजुर, दाइको चाहिँ चाहना चाहिँ के छ त?
चाहना जाउँ भन्ने त छैन त्यस्तो होइन, किनकि दिप दाईको ठाउँ अघि नै भने कि त्यसरी जानु राम्रो पनि होइन।
हजुर
दिप दाई त हजारौँ वर्ष बाँच्नुपर्छ।
र फेरि त्यो कुर्सीमा आएर फेरि उहाँले त्यो आफ्नो कन्टेस्टलाई सिकाउनुपर्छ, हामीले सिक्नुपर्छ। त्यो हिसाबले चाहिँ छैन, नत्र भने त्यहाँ गएपछिको त्यो सजी सजाउ, त्यो एक किसिमको त्यहाँको ग्ल्यामर्स त्यो त छ, फ्रेन्चाइज सो हो त्यो होइन, विश्वकै चर्चित रियालिटी सो भएको कारणले त्यसमा जाने रहर त कसलाई नहोला र।
हो हो।
पहिले पहिले चाहिँ मेरो समय बावजुद नगएको, अहिले त लकडाउनको हिसाबमा चाहिँ त्यो रिफर भएको खण्डमा त्यो रमाइलो चाहिँ छ, त्यो पक्ष अत्यन्तै आम श्रोताहरूसँग दर्शकसँग सजिलो भेट गर्न सकिन्छ होइन, अनि नयाँ प्रतिभाहरूलाई को चोइसेस पनि सुन्न सकिन्छ, त्यो हिसाबले त छ, पक्कै छ।
हजुर। ओके, तर दर्शकहरूको माग छ नि त दादा, अब हजुरले पनि भन्नुभयो मलाई जाने चाहना छैन दिप दाईको त्यो ठाउँमा मैले कहिले पनि स्थान लिन सक्दिनँ भनेर पनि भन्नुभएको छ होइन। तपाईँको आफ्नो छुट्टै स्थान छ त्यो हामीलाई थाहा छ होइन, तर तपाईँको जजले भन्नुभयो तपाईँको आफ्नो भित्री हृदयले चाहिँ अब दिप दाईको त्यो स्थानमा म सक्दिनँ पनि भन्नुभएको छ, तर दर्शकहरूको त माग अत्यन्त छ नि त दाई तपाईँप्रति।
दर्शकहरूको चाहना नै मेरो खुसी र आशीर्वाद हो त्यसमा त, तर त्यो चिज चाहिँ अर्को पाटो परेको हुनाले अब दिप दाईले गरिरहनु भएको सिजन 1, सिजन 2, सिजन 3 होइन, त्यो हिसाबले मात्रै मैले भन्नु खोजेको। तर अब फेरि दिप दाईले नै लो यो हप्ता पनि म अझै रेस्ट गर्छु, मलाई रेस्ट पुगेको छैन भन्नुहुन्छ भने यदि, र द भोइसले होइन तपाईँ नै अब माग पनि भयो जनताको, यो पटक चाहिँ आइदिनुहोस् भन्यो भने त्यसलाई नकार्न नसकिएला,
हजुर, भनेपछि उहाँको स्वास्थ्य अवस्था अलिकति सुधार मात्रै भइरह्यो भने पनि तपाईँ फेरि पनि जानुहुन्छ, सम्भावना चाहिँ छ।
सक्ने सम्भावनाहरू छ।
हजुर, के छ त त्यो सम्भावना भएदेखि हामी पनि खुसी हुन्थ्यौँ नि, दर्शक पनि खुसी हुन्थ्यो नि।
सम्भावना अब त्यो अब एक दुई दिनभित्रमा त्यो चिजको डिसिजन हुन्छ, अनि उहाँहरूले डिसिजन गर्नुभयो भने यस ओके म फ्री छु पक्कै, र यो आम दर्शकहरूको आशीर्वाद स्वरूप फेरि म त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
हजुर हजुर, ओके, हामीले पक्कै पनि देख्न पाओस्, यो चाहिँ हाम्रो लागि पनि खुसीको कुरा हो, किनभने राई is king भन्दाखेरि त्यो भोइस अफ नेपालको त्यो माहौल यति राम्रो थियो, हामी लाइभ हेरिरहेका थियौँ, दाइले बोल्नुभएका ती हरेक कुराहरू चाहिँ हामीले सुनिरहेका थियौँ, हेरिरहेका थियौँ, हामीलाई पनि एकदमै धेरै मजा लागेको थियो।
Thank you, thank you.
पहिलोचोटि चाहिँ तपाईँले टेक्नुभयो, तपाईँको यो सोलाई तपाईँले पहिलाचोटि जानुभएको होइन, कोचको भूमिका तपाईँले पहिलोचोटि निर्वाहिरहँदाखेरि मैले गर्दाखेरको यो मैले गरेको कोचलाई चाहिँ मन पराइदेलान् भन्ने चाहिँ त्यो आशा चाहिँ थियो कि थिएन दाइलाई?
होइन, अब मेरो चोइसलाई प्राय आम दर्शकहरूले आफ्नो रोजाइ नै ठान्नु भएको छ होइन, म ढुक्कका साथ भन्न सक्छु।
हो हो
म अन्याय गर्दिनँ अनि अन्याय सहँदिनँ पनि।
हो।
राम्रो चिजलाई हाम्रो भन्नुपर्छ भन्ने पहिल्यैदेखि कतिपय हिसाबमा ड्रेसअपलाई कुनै कुनै रियालिटी सोमा देखेको छ, कुनैलाई केमा खिल्ली उडाउने जस्तो पनि देखेको छ। त्यो मेन चिज सङ्गीत हो। सङ्गीत भनेको स्वर र सृजनालाई छान्नुपर्ने हुन्छ। त्यो कारणले मैले भर्सक सङ्गीतलाई नै रोजे जस्तो लाग्छ र सङ्गीत हाम्रो हो, सङ्गीत जित्नुपर्छ र सङ्गीत सत्य हो भन्ने हिसाबले मैले जुन जुन कन्टेस्टेन्ट रोजेँ, मलाई लाग्छ तिनैजना कोचहरू पनि त्यही कन्टेस्टेन्टमा जानुभयो भनेपछि मेरो रोजाइ ठिक थियो र मेरो भनाइ ठिक थियो भन्ने चाहिँ मैले बुझेँ।
हजुर, ओके। गीत सङ्गीतकै कुराहरू भइराख्दाखेरि दाइको म एउटा फ्यान भएको हिसाबले दाइलाई चाहिँ मैले एउटा गीत गाउनको लागि रिक्वेस्ट गरेँ, दर्शन नमस्ते वान, जुन चाहिँ मलाई पनि एकदमै धेरै मनपर्छ, दाइले चाहिँ त्यो गाइदिनु पर्यो।
म गीत गाउनुभन्दा चाहिँ एकदमै बाहिर भए त तपाईँहरूले पहिल्यै गाउँदिनँ भनिहाल्थेँ नि, घरमा आउनुभएको छ होइन।
हो हो हो।
हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते, धेरै पछि भेट भो, दर्शन नमस्ते।
वाह, एकदमै दाइलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मैले, किनकि यो गीत हामीले बच्चादेखि सुन्दै आएको, एकदमै धेरै मनपर्छ।
Thank you, thank you.
दाइको 2 3 पनि निस्क्यो होइन, त्यसलाई पनि दर्शकले एकदमै धेरै मन पराइदिनु भयो।
अच्छा,
दाइको चाहिँ हरेक गीतहरू कालजयी नै छन् के, आजसम्म पनि दाइको भोइस उस्तै, दाइको पर्सनालिटी उस्तै, दाइको फ्यानहरू उस्तै। यो हुनुको पछाडिको कारण चाहिँ के जस्तो लाग्छ दाइलाई?
म बढी स्ट्रक्चर र सुन्दरतामा त त्यति विश्वास गर्दैन। सुन्दरता चाउरिन पनि सक्छ, लुगा फाट्न सक्छ, फोहोर हुन सक्छ, तर विचार र सङ्गीत कहिले पनि फोहोर र पुरानो हुँदैन जस्तो लाग्छ। त्यो जति बेला सुन्नु, आज नारायण गोपाल दाईको, किशोर कुमार दाईको गीतहरू सुन्नुभयो, दिप दाईको सुन्नुभयो भने अहिले जस्तो लाग्छ त्यो, होइन।
हो,
अनि त्यो कारणले गीत सङ्गीत पुरानो हुँदैन। तर म भर्सक म चाहिँ सङ्गीत नै तिखार्ने कोसिस गर्छु र सङ्गीत नै मेरो शाश्वत जीवन हो भन्ने ठान्छु। त्यो हिसाबले आम श्रोताहरू, मेनली दर्शकहरूको आशीर्वाद पनि मेरो लागि ठुलो सगरमाथा जस्तो छ।
हजुर,
त्यो कहिले न निहुरिनु जान्दछ, न कहिले अरूलाई होच्याउन जान्दछ, आफ्नो ठाउँमा सीमित उभिएको छ र ऊ संसारको सबैभन्दा अग्लो शिखर बनेको छ। मेरो श्रोताहरूको माया र आशीर्वाद चाहिँ त्यसरी नै अडिग छ। त्यो आशीर्वादले चाहिँ म यहाँ छु जस्तो लाग्छ र हो पनि, त्यो कटु सत्य पनि हो। किनकि मैले गरेको हरेक चिज राम्रो मात्रै हुन्छ भन्ने पनि छैन, अनि नराम्रै पनि हुन्छ भन्ने पनि छैन। सङ्गीत कहिले पनि राम्रो नराम्रो हुँदै हुँदैन। सङ्गीत कि त राम्रो नै हुन्छ कि त सुन्दर नै हुन्छ, त्यो एउटै चिज हो त्यो। त्यो कारणले मेरो श्रोता दर्शकहरू चाहिँ अडिग, उहाँहरूको अडिगले चाहिँ म यहाँ छु जस्तो लाग्छ। नत्र भने त म ड्रेसअपहरूमा पनि त्यति उ छैन, म साधारण छु कि मलाई मन लागेको छ भने त्यही पहिरन गर्छु म। ओहो आज क्यामेरा अगाडि आयो, दुई तिनवटा आयो, केटी मान्छेमा आयो, अलिक तडक भडक गर्नुपर्छ भन्ने त्यस्तो छैन। म जे छु त्यही नै देखाउँछु। अनि कतिपय हाम्रो भन्थ्यो कि कलाकारहरू कि यार भरे कसले खुवाउने, कहाँ जाने, बहुत गाह्रो छ यहाँ, अभिनय चाहिँ म अरबपतिको भूमिकामा छु, लाज हुन्छ बाहिर निस्केपछि। फिल्ममा चाहिँ अरबपति, बाहिर फेरि त्यही ठटा पसलमा या त्यही भोजनालयमा भात खाइरहनुपर्छ। कलाकार भनेपछि त अलि आमले नभेटोस् नदेखोस् न, होइन। यो कपडा कति भन्यो भने 5000, 4000मा दिनुहोस् न भनेर डिस्काउन्ट नमाग्नु परोस् हामीलाई भन्नु थियो। म पनि त्यस्तै छु, मन पऱ्यो भने त्यो पनि गर्छु। सिम्पल छु मेनली चाहिँ म सिम्पल।
हजुर। ओके, जस्तो दाईको हरेक कुराहरू धेरैवटा इन्टरभ्यूहरूमा पनि तपाईँले भनिसकेको छ, भनिसक्नु पनि भएको छ होइन, धेरै कुराहरू हाम्रो दर्शकहरूलाई पनि थाहा छ। तर मलाई चाहिँ सोध्न चाहेको कुरा चाहिँ के भने दाई अहिलेसम्म अविवाहित हुनुहुन्छ, दाईले विवाह चाहिँ कहिले गर्नुहुन्छ?
तपाईँहरू जस्तो सुन्दरी आउनुहोस्, मैले कहाँ नाइ भन्छु, होइन।
हजुर
मलाई जातले पनि रोकेको छैन, मलाई धनी र गरिबले पनि छुट्याएको छैन, मलाई विदेशी भए पनि हुनसक्छ, तर मलाई मन बुझ्ने अनि मेरो परिवारको स्वीकारोक्ति एक्सेप्ट त्यो नै चिजले हो जस्तो लाग्छ। तर अब म व्यस्त छु अनि त्यो हिसाबमा मेरो अर्जुन दृष्टि खालि सङ्गीत मात्रै पनि छ।
हजुर
यत्रो त भगवान्ले दिनुभएको छ, त्यो चिज पनि पक्कै होला। तर एकिनका साथ यति गते यो केटीसँग त्यस्तो चाहिँ छैन।
हजुर। तर दाई बजारमा हल्ला छ नि राजेश पायल राईले चाहिँ विवाह गर्दैछन् रे भनेर, यो चाहिँ सत्य हो कि होइन?
हल्ला त जे पनि सुन्नु सक्नुहुन्छ, यो हल्लै हल्लाको देश हो, होइन।
हजुर
कि त्यो मलाई थाहा छ कि परिवारलाई थाहा छ कि मलाई पनि खासै त थाहा छैन कहिले बिहा हुन्छ हुन्छ, मलाई धरी थाहा छैन यो चाहिँ।
हजुर,
किनकि बिहा हुनुको लागि दुई मन मिल्नु जरुरी छ, अनि दुई मन मात्र मिलेर भने त्यो परिवारलाई पनि स्वीकार्य हुनुपर्छ। त्यो स्वीकार्य, अब त्यही स्वीकार्यको नियुक्ति खोज्दा खोज्दै पनि अड्केको हुनसक्छ। मेरो फ्यामिलीहरू ज्यादातर फेरि विदेशमा बस्नुहुन्छ, होइन। अब बुवा मम्मी युकेमा हुनुहुन्छ, परिवार युकेमा छ, त्यो कारणले उहाँहरूलाई पनि देखाउनु पऱ्यो होला। यत्रो ढिलो त भइसक्यो भन्छन् मान्छेले, ढिलो भइसकेपछि एउटा गतिलै बरु बिहा गरौँ, होइन। आमा बाबु परिवारहरू सबै विदेशबाट आउन् यहाँ, तपाईँहरू सबैलाई बोलाउनु पाऊँ, होइन, नाच्न पाऊँ, त्यो रमाइलो गर्ने खुसी कसलाई छैन र, होइन।
हो, हजुर
त्यो सामाजिक मर्यादा पनि हो, त्यो पनि अटाउँछु म, पक्कै अटाउँछु।
हजुर। ओके, कस्तो खालको केटी आउनुभयो भने चाहिँ दाइले एक्सेप्ट गर्नुहुन्छ त? केही छ त्यो बारे केही सोच्नु भएको छ?
म सिम्पल, एकदम सिम्पल। मेरो चाहिँ यो पेसालाई इज्जत गरिदियोस्, होइन, किनकि यो पेसाले गर्दा म आम श्रोताहरूको मनमुटुमा छु, आशीर्वाद पाएको छु, होइन। आर्थिक हिसाबमा पनि त्यति धेरै अरूलाई हात फैलाउनु पर्दैन, हरेक चिज नै छ जस्तो लाग्छ। म सुखी छु, मेरो सङ्गीतको कारणले म अत्यन्त सुखी, मेरो जीवन सुन्दर छ जस्तो लाग्छ।
हजुर,
एकदमै म भ्रममा छुइनँ भने। र त्यो दर्शकहरूको सबैभन्दा ठुलो चाहना, तपाईँहरूको सबभन्दा ठुलो चाहिँ गुनासो नै एउटा विवाह नै बाँकी छ, अरू चिज त सबै म सबल छु जस्तो लाग्छ।
हो,
अब त्यो चिज एउटा चिज खट्किरहेको छ, त्यो ठ्याक्कै चाहिँ मैले उत्तर दिनु मिल्दैन, तर हुन चाहिँ हुन्छ मेरो विवाह,
हजुर, यसमा चाहिँ हामी ढुक्क भएर बस्दा हुन्छ।
यसमा चाहिँ ढुक्क हुनुहोस्।
हजुर, कति वर्षभित्रमा गर्छु भन्ने त्यस्तो केही छ त सोच?
यकिनका साथ चाहिँ भन्न सक्दिनँ, अघि पनि भने मलाई केही जातपातले रोकेको छैन, धनी गरिबले रोकेको छैन।
हजुर।
जोसँग मेरो पेसालाई अलि धर्म मान्नुहुन्छ अनि आमा बाबुको स्वीकार्य हुन्छ त्यो बुहारी पक्कै हाम्रो तपाईँहरूको एउटा मेरो जीवनसाथी सहयात्री हुनेछिन्।
हजुर, ओके। दाइलाई मैले यो क्वेसन सोद्धाखेरि यदि असर गर्छ भने चाहिँ म क्षमा प्रार्थी पनि चाहन्छु, किनभने अहिले पछिल्लो समय सञ्चारकर्मी सुरक्षा भट्टराईसँग चाहिँ दाइको नाम एकदमै धेरै पनि जोडिरहेको छ होइन।
हजुर
कतिले भन्नुभएको छ हुन्छ जोडी सुहाउँछ, राजेश पायल राईले चाहिँ विवाह गर्दा राम्रो हुन्छ पनि भनिराख्दा आज मैले दाइलाई नै प्रत्यक्ष भेट्ने मौका पाएको हिसाबले चाहिँ सोधिहालेँ, के हो दाइ त्यो सम्बन्ध चाहिँ के हो?
हजुर। उहाँहरूले रुचाउनु हुँदो रहेछ, मैले कति कमेन्ट्सहरू मलाई फरवर्ड गर्नुहुन्छ अनि हेर्छु, तर त्यस्तो सम्बन्ध जो सोचेको सम्बन्ध हो त्यस्तो सम्बन्ध चाहिँ होइन।
हजुर।
हामीहरू कलाकार र पत्रकारिताको निष्कलङ्क सुमधुर सम्बन्ध चाहिँ पक्कै छ हामी बिच, अनि हामी दुवै पेसाप्रति हामी उत्तरदायित्व पनि छौँ। म उहाँको पेसालाई सम्मान पनि गर्छु, उहाँ पपुलर पनि हुनुहुन्छ र कहिलेकाहीँ फोटोहरू देख्दा या इन्टरभ्युजहरू देख्दा सँगै देख्दा आम मानिसलाई जनचासो हुनु स्वाभाविक पनि हो। तर हाम्रो त्यस्तो बिहा हुने किसिमको सम्बन्ध, प्रेममय सम्बन्ध त्यस्तो चाहिँ पटक्कै छैन। योबाट तपाईँहरू मुक्त हुन सक्नुहुन्छ, ढुक्कका साथ भन्न सक्छु म।
ओके दाइ, जस्तो फ्यामिलीबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ त, टर्चर कतिको छ अब चाहिँ विवाह गर्नु पर्यो?
पहिले पहिले चाहिँ सानो ग्ल्यामर्सहरू, अब ग्ल्यामर्स लाइन हो हाम्रो होइन, अब हाम्रो ग्ल्यामर्स रङ्गिन दुनियाँ रङ्गिन फिल भएको कारणले कतिपय पहिले रेखा थापाजीसँग नाम जोड्दा चाहिँ एकदमै घरमा प्रेसर पनि भयो।
हजुर।
अनि कतिले चाहिँ अनि होइन बुढो मान्छे, मेरो पापालाई बुढो मान्छे सभापतिज्यू के हो, अनि रेखासँग राई नि खोज्दै हुनुहुन्थ्यो अरे, थापा बिहा गर्नु आँट्नुभएको छ, तपाईँहरूको भित्राउनु आँट्नुभएको छ, के भन्छ केटा हो भनेर भन्नु पऱ्यो। मम्मीलाई यसो टुक्क गर्ने यसो गर्ने, हामीलाई बिहा हुन्छ ठुलो बिहा गर्छु भन्ने, दिदीलाई पनि त्यस्तै, बहिनीहरूलाई पनि। त्यति बेला चाहिँ पारिवारिक अलिकति दबाब जस्तो थियो कि मेरो कारणले पनि मेरो परिवारहरूले खेप्नु पर्दो रहेछ त्यो नभएको स्ट्रेस होइन। अनि म चाहिँ कतिपय आजकल चाहिँ सम्झाउँछु, मेरो लाइन यो अत्यन्त चाहिँ ग्ल्यामरस लाइन हो, के लेख्छ के लेख्दैन त्यतातिर ध्यान नदिनुहोस्। तपाईँको छोराले, तपाईँको भाइले, दाइले कहिले पनि गलत काम गर्दैन, गलत निर्णय गर्दैन, तपाईँहरू ढुक्क हुनुहोस् भनेपछि अचेल जोसँग जोडे पनि उहाँहरूलाई लाग्दो रहेछ कि त्यो यो अप्रिल फुल टाइपकै हो, यो ग्ल्यामर्सै हो, होइन हामीले खोजिदिएको गर्छ, यसको गर्लफ्रेन्ड पनि छैन भन्ने चाहिँ ढुक्क हुनुहुन्छ उहाँहरू।
हजुर। आमा बुवाको चाहना पनि भनेपछि धेरै छ, छोराले छिट्टै विवाह गरिदियोस् भन्ने।
त्यो त सबभन्दा ठुलो पापाको त झनै सबभन्दा ठुलो उद्देश्य, मैले यत्रो गरेँ, यति भए पनि मेरो जीवनमा यति नाम कमाएँ या सम्पत्ति कमाएँ, आफन्त कमाएँ भन्नुहुन्छ बुवाले, तर तैँले चाहिँ किन मेरो नाक काटेको भन्नुहुन्छ।
ओहो।
अनि म भन्छु, सम्झाउँछु, अब त्यसो भए त सलिम खानले सलमान खानलाई त बाँच्नु नदिने हो पापा, छोडिदिनुहोस् न, म त्यत्रो बुढा पनि भएको छैन, यस्तै स्टारहरूको बिहा ढिलो पनि हुन्छ, अब तँ सलमान खानै उइलो पनि भन्नुहुन्छ होइन, तँ कहीँको नभएको सलमान खान भइस् तँ भन्नुहुन्छ। तर अब माया गर्नुहुन्छ, अब छोरा हो, मैले पनि आफ्नो भूमिका निर्वाह गरेको छु, नेपाली गीत सङ्गीतमा कहीँ न कहीँ धेर थोर योगदान दिने कोसिसमा छु, असल नागरिक हुने कोसिस गर्छु। त्यो हिसाबले असल नागरिक असल छोराको भूमिका छ। यो बिहा नगर्दा चाहिँ मलाई एकदमै हारेको महसुस हुन्छ, छोरा यो चाहिँ मलाई जिताइदे, यति वर्ष पुगेँ, 81 वर्ष 82 वर्ष पुगेँ, अहिलेसम्म त रोगले छोएको छैन, भोकले छोएको छैन, यो सबै आफन्त सबै आम मानिसहरूको आशीर्वाद छ, लागेको छ, अब तँलाई पनि छिटो लागोस्, बिहा चाँडो होस् भन्नु, त्यो प्रेसर त बहुत छ।
ओके, हामी पनि यही आशा गर्छौँ कि दाईको विवाह चाहिँ छिट्टै भएको हामीले पनि हेर्न पाओस् दाइ।
एकदम एकदम एकदम।
ओके दाइ, अन्तिममा छौँ, अन्तिममा एउटा क्वेसन सोधिहाल्न मन लाग्यो। यतिका धेरै तपाईँ सफल हुनुहुन्छ होइन, तपाईँले म नजन्मिँदैदेखि तपाईँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, मैले अघि नै पनि भनिसकेको छु। यतिका धेरै सफल हुनुको पछाडि चाहिँ कस कसको हात चाहिँ छ त दाइ?
श्रोताहरू बिनाको राजेशपाल राई त कल्पनै गर्न सक्दैन, किनभने without audience I am nothing होइन। अडियन्सहरूको आशीर्वाद साथ नै सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका हो जस्तो लाग्छ।
त्यसपछि परिवार छ, तपाईँहरू हुनुहुन्छ, मिडिया छ। जति बेला हामी स्ट्रगल गर्थ्यौँ त्यति बेला यो इलेक्ट्रो मिडिया चाहिँ डिजिटल मिडियाहरू थिएन होइन, प्रेस मिडियाहरू थिएन, एक दुईवटा थियो। त्यसमा पहुँच पुग्नेले मात्र आफ्नो चाहिँ इन्टरभ्युज र समाचारहरू लेखिन्थ्यो। अब त्यो मानेमा हामी थिएनौँ, किनभने म कहिल्यै चाकरीमा विश्वासै राखिनँ। म आफ्नो सिर्जनालाई शक्ति मान्थेँ, म अहिले पनि त्यही मान्छु र त्यही कारणले पनि छु जस्तो लाग्छ। त्यही हो, त्यही चिज नै विश्वास छ र त्यही चिजमै अहिलेसम्म अडी पनि रहेको छु।
हजुर, ओके, हामीले चाहिँ दाइसँग रहेर धेरै लामो पनि कुराकानी गरिसकेका छौँ। आशा छ यो भिडियोलाई धेरैले मन पराइदिनु हुनेछ। अन्तिममा छौँ दाइ, धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ। अब अर्को एपिसोडमा चाहिँ दाइलाई चाहिँ कोचको भूमिका हेर्न पाउनुहुन्छ कि पाउनुहुन्न भनेर पनि छर्लङ्ग पनि भइसक्नु भएको छ। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब तपाईँको च्यानलको शुभकामना व्यक्त गर्छु। यति राम्ररी हुनुहुन्छ, त्यो अनुहारलाई मात्रै हो भने एक सब्सक्राइब त बढ्छ बढ्छ,
धन्यवाद दाइ। धन्यवाद दाइ हजुरलाई।
अनि फेरि नाम जोडिदिनु होला, त्यसो नसोचिदिनुहोस्। मेरो जुनै केटी आउने बित्तिकै फेरि नाम जोडिदिइहाल्नुहुन्छ, त्यसो त्यो राम्रो होइन। कहिलेकाहीँ मेरो बहिनी हुन्छ, कहिलेकाहीँ दिदी हुन्छ, कहिले पत्रकार हुनुहुन्छ होइन, उहाँको परिवार छ। त्यस्तो भन्दा पनि मेनली त सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूले सन्देशमूलक राम्रा राम्रा न्युजहरू दिनुहोस्, दर्शकहरूलाई नयाँ नौलो दिनुहोस्, साङ्गीतिक कुराहरू दिनुहोस्, फिल्मी कुराहरू दिनुहोस्, देशमा भइरहेको समसामयिक विषयलाई उठाइदिनुहोस् होइन। त्यो चिज गर्नुभयो भने पक्कै म आग्रह गर्छु तपाईँहरूको यो च्यानल मार्फत कि जसले हेर्नुभयो, हेर्ने बित्तिकै एक सब्सक्राइब चाहिँ बन्छ दोस्त।
हस् दाइ, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.